मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ। साथीहरूले चाहिँ अब बबाल गाइस भन्नुहुन्छ होइन, अनि अरू नचिनेको दाइ दिदीहरूले चाहिँ यो भाइले कस्तो राम्रो गाउँदो रहेछ भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ।
सिन्धुली गाडी खुबेर हेर्दा सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। नमस्ते, म काउली बुढी, म धरान विराटनगर चितवन सहरबाट आएको भन्नु मिलेन।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटर सोल्टिनी ज्यू जोडौँ न घरबार। ए आँखामा तिमीलाई पाउँछु म सधैँ सधैँ। सालको पाता टपरी हुने ये भराइ नहुने सल्लाहको, तिम्रो माया कति छ कति ये भराइ नलाउ पछि हल्लाको। मलाई चाहिँ अब सबसे सानो त अशोक नै छ होला, अशोकै मनपर्छ अलिक अलिक आउँछ।
अशोकको गीत आउँछ तपाईँलाई? कुनै पनि
चौरीको चाम्रो छुर्पी आउँछ। चौरीको चाम्रो छुर्पी तिमी जति सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
आएको।
ए मम्मी बिस्कुट दिनु न मलाई, पर चाउमिन खानु गएको पैसै छैन, बिस्कुट दिनु।
मिराकल अनलाइन टिभीमा स्वागत छ दर्शकवृन्द, म विक्रम योङहाङ। आज चाहिँ म तेह्रथुमको जिरीखिम्ती भन्ने ठाउँमा आइपुगेको छु। विशेष म यहाँ किन आएको छु भन्दाखेरि पछिल्लो समय लाइक 2-3 महिना अगाडि चाहिँ भाग्य न्यौपानेद्वारा सञ्चालित तात्तातो खबरको इन्टरभ्यूबाट धेरै नै अडियन्सहरूको माया पाउनुभएको र धेरै नै लोकप्रियता कमाउनु भएको भाइ केहर सिंह लिम्बु, जसको ट्यालेन्टले गर्दा चाहिँ हामीलाई यहाँसम्म आउन बाध्य बनायो। उहाँ पछिल्लो समय उहाँ के गर्दै हुनुहुन्छ र यस सन्दर्भमा हामी उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले let's welcome them. हामीसँग दुईजना अतिथि हुनुहुन्छ, स्वागत छ तपाईँहरू दुवैजना।
धन्यवाद।
धन्यवाद।
केहर सिंह बाबु, के गर्दैछौ आजकल?
आजकल त्यतिकै अब केही छैन अहिले गर्ने, त्यतिकै गेम खेले, त्यस्तै फ्री फायरहरू
राइट, तपाईँ चाहिँ हुन्छ नि स्कुलहरूतिर प्रोग्रामहरूतिर अझै पर्फर्महरू गर्दै हुनुहुन्छ हुनुहुन्न?
गर्दैछु। अस्ति सरस्वती पूजामा पनि गरेँ।
जब तपाईँ पर्फर्म गर्नुहुन्छ होइन, अनि बाहिर अडियन्सहरूले हुन्छ, अभिभावकहरूले चाहिँ कस्तो हुन्छ, के भन्नुहुन्छ, लाइक हुन्छ नि?
अब साथीहरूले चाहिँ अब बबाल गाइस भन्नुहुन्छ होइन, अनि अरू नचिनेको दाइ दिदीहरूले चाहिँ यो भाइले कस्तो राम्रो गाउँदो रहेछ भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ।
ओके, म मित्र सरतिर जान चाहेँ होइन, के गर्दै हुनुहुन्छ आजकल?
म त अब पेसाले टिचर हो, अब स्कुल जान्छु अनि फुर्सद समयमा सामाजिक काममा इन्भल्भ छु। आज पनि एउटा मेरो सामाजिक काम थियो, त्यो एरिया वेलफेयरमा एउटा स्कुलको लागि एउटा योजना पेस गरेको थियो। त्यो योजना चाहिँ वेलफेयरबाट परेको सूचना आएको हुनाले त्यहाँ सरसँग म केही गफ गर्न गएको थिएँ र त्यसको बारेमा अब त्यही छ, सामाजिक काम प्लस सबैभन्दा पहिलो त मेरो पेसा नै हो। त्योभन्दा फाल्टु समयमा चाहिँ यसो सामाजिक काममै अलमल गर्छु, घरमा त्यति काम गर्दैन।
पेसागत रूपमा तपाईँ टिचर हुनुहुन्छ, टिचिङ गर्न थाल्नुभयो कति भयो?
हजुर, टिचर हो। अहिले 5 वर्ष स्थायी भएको, 5 वर्ष, त्यहाँभन्दा अगाडि अस्थायीमा चाहिँ 3 वर्ष जति गरेँ। अहिले चाहिँ स्थायी भएको चाहिँ 5 वर्ष।
जुन भाइको फर्स्ट इन्टरभ्यू थियो होइन, हाम्रो तात्तातो खबरबाट आउट भएको थियो होइन, र त्यो इन्टरभ्यूबाट चाहिँ भाइलाई धेरै नै माया आयो होइन, उहाँको कामलाई, उहाँको त्यो भोइसलाई एप्रिसिएट गर्नुभयो होइन। त्यस पछाडिका दिनहरू कसरी बितिरहेछन् हाम्रो भाइ?
अहिले केहर सिंहले चाहिँ अब अहिले खेलकुद, अब यस्तै सङ्गीतमा सामान्य रमाइराखेको छ होइन। अहिले अलिक सामान्य जीवन छ उसको पहिलाको भन्दा। अहिले अब कार्यक्रमहरू पनि त्यति भएका छैनन् र अब विद्यालय आउने जाने नै उसको अहिले अब नियमित कर्म छ। अब पढाइलाई पनि त प्राथमिकता दिनै पर्यो उसले होइन। पढाइको साथसाथै अब कला क्षेत्रमा त ऊ भाइरल भएको छ। अब त्यो कुरालाई अब सल्लाह भइरहेको छ पछि के गर्ने भनेर। अहिले अब केहर सिंह भाइले चाहिँ अब योजना यस्तो छ कि हामीसँगै समन्वय भएर अब भाग्यजीसँग पनि हाम्रो समन्वय छ, अलिक पछाडि चाहिँ उसलाई चाहिँ अब अहिले पढाइको सन्दर्भ भएको हुनाले पढाइलाई नै पहिलो प्राथमिकता। अब एनुअल एक्जाम आउन आँटेको छ नि त स्कुलमा, त्यो एनुअल एक्जाम सकेपछि फेरि एउटा योजनागत ढङ्गले अब काठमाडौँ जाने प्लान हुन्छ होला सायद।
केहर सिंह भाइ चाहिँ स्कुलमा चाहिँ कस्तो स्टुडेन्ट हुनुहुन्छ?
होइन, राम्रै हो ऊ। अब यो कला क्षेत्रमा लाग्दा मान्छेले भन्छन् नि यता बिग्रियो भन्ने, अब त्यो नबुझ्ने मान्छेहरूले भन्ने हो। अब ऊ बहुप्रतिभाको धनी हो होइन, मल्टी ट्यालेन्ट। अब पढाइमा पनि उसको राम्रै छ, कला क्षेत्र त राम्रै भयो, बहुप्रतिभा छ। अब ट्यालेन्ट पढाइमा पनि अहिले 5 रोल नम्बर छ, तर अब उसको फर्स्ट सेकेन्ड थर्ड रोल नम्बरसँगको लगभग नम्बर उस्तै उस्तै हो। अब कतिपय चाहिँ अब अल्फाबेटिकल अर्डरका कारणले गर्दाखेरि ऊ 5 रोल नम्बर भएको हो होइन। नम्बर त लगभग अरू 2-3 रोल नम्बरसँगको जस्तो जस्तै नै नम्बर आएको छ भन्ने मैले स्कुलबाट प्रिन्सिपलहरूबाट बुझेको छु। उसको राम्रै मल्टी ट्यालेन्ट हो।
भाइ एकदमै मल्टी ट्यालेन्ट। भाइको परिवारदेखि होइन उहाँलाई होइन तपाईँ कति नजिकबाट चिन्नुहुन्छ?
परिवारलाई नजिकबाटै चिन्छु, मेरो गाउँले काका हो, अलिक तल हो गाउँ चाहिँ होइन, तर पनि उहाँ पनि सामाजिक व्यक्तित्व केही न केही समाज सेवा गर्न मन पराउनुहुन्छ। म पनि हुनाले जोडिएको हुनाले पहिल्यैदेखि मैले सामान्य चिनेको परिवारलाई राम्ररी नै चिन्छु म उहाँहरूलाई।
पेसागत रूपमा चाहिँ उहाँको प्यारेन्ट्सहरू के गर्नुहुन्छ?
अब उहाँको बुबा चाहिँ यो ढाँट्नु हुँदैन, लाहुरे हो, रिटायर आर्मी हो इन्डियन होइन। अब तर कृषि पेसा उहाँ चाहिँ मन पराउनुहुन्छ, कृषि पेसै गर्नुहुन्छ। सबै परिवार अहिले कृषिमै इङ्गेज हुनुहुन्छ, अरू पेसा त्यस्तो फाल्टु केही छैन। कृषि।
ओके, म फेरि भाइतिरै जान चाहेँ होइन। जब यसरी पर्फर्म गर्नुहुन्छ नि अनि घरमा चाहिँ पापा मम्मीहरूले चाहिँ के भन्नुहुन्छ?
के भन्नुहुन्छ अब यस्तो भन्नुहुन्छ नि, के पो त यस्तो गाउँछस् मात्रै घरिघरि चाहिँ यस्तो भन्नुहुन्छ क्या। त्यो गाउँदाखेरि त अभिभावकहरू जहाँ बसेको छ त्यहाँनिर फर्केर गाउनुपर्छ, त्यसरी कहिलेकाहीँ कराउनुहुन्छ होइन। अब अनि मलाई थाहा नै थिएन क्या त्यतिखेर चाहिँ। अब मान्छेहरू यताबाट बसेको थिएन अनि त्यताबाट गएको अस्ति चाहिँ रिसाउँदै हुनुहुन्थ्यो हल्का
भनेपछि तपाईँलाई चाहिँ त्यो नगा गाउनु हुँदैन, यताउति चाहिँ भन्नु हुँदैन, जस फ्यामिलीबाट बाबा मम्मीबाट चाहिँ राम्रै भनिरहनु भएको छ।
भन्नुभयो। हजुर,
ओके, म धेरै कुरा हामीले गरिसक्यौँ होइन, यस बसाइको फर्स्ट गीत म तपाईँको तर्फबाट सुन्न चाहन्छु।
म पूर्वेली गीत गाउँछु। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुटा भेरेटर सोल्टिनी ज्यू जोडौँ न घरबार। ए सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको, सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको।
That was extremely amazing है, एकदमै मिठो गाउनुहुन्छ। म तपाईँको भोइसको चाहिँ एकदमै ठुलो फ्यान हो। मैले काठमाडौँ हुँदा पनि हेरिरहेको थिएँ तपाईँको इन्टरभ्यू।
धन्यवाद।
धन्यवाद।
तपाईँलाई होइन नेपालको सिङ्गरहरू चाहिँ को सबभन्दा बढी मनपर्छ? तपाईँको फेभरेट सिङ्गरहरू चाहिँ कोहरू हुनुहुन्छ?
मलाई त सबै नै मनपर्छ, त्यति नामहरू चाहिँ थाहा छैन, गीतहरू चाहिँ सुन्ने गर्छु कि नामहरू चाहिँ त्यति थाहा छैन, तर मनपर्नु चाहिँ सबैको मनपर्छ।
ओके, तपाईँलाई नेपालको हुन्छ नि फिमेल सिङ्गरहरू कोही चिन्नुहुन्छ?
चिन्छु, मेलिना राईहरू चिन्छु
माथिबाट आउनु न,
मेलिना राई कतिको मनपर्छ?
मनपर्छ उसको गीतहरू साह्रै मनपर्छ।
यो बोल्नु
एउटा गाइदिन सक्नुहुन्छ उहाँको?
बोल्नु यहाँ हाम्रोमा आउनु भन्नु।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दैन त्यो दिन मेरो सामु तिमी हुन्छौ हुँदैनौ।
एकदमै राम्रो। म फेरि सरतिर जान चाहेँ होइन, तपाईँ चाहिँ यो लाइक हुन्छ नि मैले सुनेको थिएँ लेखनतिर पनि हुनुहुन्छ या
हजुर, अलि साहित्य मनपर्छ, गीत पनि कहिलेकाहीँ लेख्थेँ पहिला होइन। अब अहिले त्यति अब मैले मिडिया हुँदै आउन चाहिनँ, पहिला आएको पनि थिइनँ, यस्तो मिडियाहरू पनि थिएन। र लेखन अब साहित्य होइन, तपाईँको गजल अनि तपाईँको गीतहरू अनि त्यसरी अब नाटकहरू पनि लेखेर पहिला प्रदर्शन गरेको हो आफ्नो उमेरमा भनौँ न। अहिले त अलिक अब ऊ भयो, अब त्यसले गर्दाखेरि अहिले मिडियामा चाहिँ भर्खरै भर्खरै आउनु थालेको। अब चाहिँ गीत रेकर्डिङ पो गर्नुपर्छ कि भन्ने अब सोच्दैछु, केहर सिंहसँगै मिलेर गर्नुपर्छ कि होइन, त्यस्तो कुराहरू अब मनमा हामीले
भनेपछि भाइको लागि केही तयारी गर्दै हुनुहुन्छ?
केही तयारी गर्न खोज्दैछु।
अब त्यस्तै त्यही छ। अलि लेख्छु म, लेख्छु। अब यो लोकल पत्रिका हुँदै चाहिँ मेरो साहित्यहरू चाहिँ छाप्ने काम पनि भएको हो। जिल्लामा म एक दुई पटक, दुई पटक जति पहिला त कवि गोष्ठीमा जिल्ला टप पनि भएको हो कवितामा। अनि त्यहाँदेखि उता अब आफ्नै व्यवहारमा के के लाग्यो तैपनि अलिअलि कहिलेकाहीँ लेख्छु म।
एउटा सानो कविता सुन्न सक्छौँ हामी?
मेरो नामबाट बनाएको एउटा कविता अस्ति पनि मैले भने, अनि यो कवितालाई मन पराएर एकजना मिस मेरो स्टाफले तपाईँ आफ्नो नामबाट यति राम्रो बनाउनु भयो अनि मेरो नामबाट पनि बनाइदिनु भन्नुभयो, त्यो बनाएको नेतालाई व्यङ्ग्य भएको छ है। भनौँ त्यही, मेरो नाम चाहिँ मित्र परियार होइन, अब त्यसका अक्षरहरू बनाएको छु मैले। त्यतिखेर म अलिकति भूमिका भन्नु पऱ्यो है, थोरै ब्याकग्राउन्ड। यो चाहिँ तपाईँको द्वन्द्व, माओवादीको द्वन्द्वको समयमा माओवादीको जुन एउटा चरम द्वन्द्व थियो नि, अब सरकार पक्ष र माओवादी बिचको द्वन्द्वको बेला नेपाली जनतालाई त एकदमै मर्माहतै भएको थियो नि त अवस्था होइन। अब कतिखेर कहाँ के हुने हो भन्ने अवस्थाहरू सिर्जना भइरहँदाखेरि त्यो कल्पना गरेर मैले नामबाट मेरो अक्षरहरूबाट बनाएको एउटा कविता, जस्तै सुनौ है त। मिलेन खै वार्ता पनि माओवादी र सरकारको, त्रसित छन् जनता सबै ताजा खबर भर्खरको। मित्र है, पछि पर्छ राष्ट्रियता द्वन्द्वको चपेटाले, रिस रागले सद्भाव नबिगारौँ राम्रो गरौँ श्रेष्ठताले। परि हो है मित्र परि। अब या र या त सकिन्छ सपारौँ न सकिँदैन नबिगारौँ घमण्ड र मूर्खताले, रक्षान नबनोस् राष्ट्रियता हँसाउँ देशलाई सौन्दर्यताले। यो कविता मैले पहिला पिप्ले भन्ने ठाउँमा टिचिङ गर्दाखेरि त्यहाँ स्टाफमा सुनाउँदाखेरि एकजना मिसले, मनिषा खतिवडा भन्ने मिसले, तपाईँ यति राम्रो चाहिँ आफ्नो नामबाट बनाउनु भएछ त मेरो नामबाट पनि बनाउनु न भन्नुभयो। अनि मैले उहाँको नामबाट पनि बनाएको छु होइन। जस्तै सुनौ, मती नबिगारी काम गर यदि राष्ट्रका नेता हौ भने, म है, मती नबिगारी काम गर यदि राष्ट्रका नेता हौ भने, निकम्मा नेता नबन मैले त यति नै जाने। मनिषा। अब सा है, सार्वजनिक पद धारण यदि गरेका हौ भने, खल्ती नभर भ्रष्टाचार नगर मैले त यति नै जाने। मनिषा खत। अब ती है त, तिम्रा ती अनुपम हृदयले यदि राष्ट्र बनाउन सोचेका छौ भने, मनिषा खती वडा, बडा भलाद्मी कर्मठ भई काम गर मैले त यति नै जाने। मनिषा खतिवडा। डाबाट मैले बिर्सेछु, डाबाट बिर्सेछु है।
एकदमै राम्रो थियो होइन, र अलमोस्ट होइन तपाईँले चाहिँ राजनीतिमा चाहिँ त्यो समेट्नु भएको थियो होइन।
हजुर, त्यो चाहिँ अब अलिकति भ्रष्ट नेताहरू जसले चाहिँ जहिले नियतवश भ्रष्टाचार गर्छ, जानी जानी भ्रष्टाचार गर्छ भन्नेमा भरे व्यङ्ग्य भएछ क्या त्यो बनाउँदाखेरि नि।
भनेपछि तपाईँलाई भविष्यमा चाहिँ
मती बिगारेको भएन नेताले होइन, मती नबिगारी काम गर्नु पर्यो। राष्ट्र बनाउन सोचेका छन् भने अनुपम ढङ्गले काम गर्नु पर्यो, मती नबिगारी काम गर्नु पर्यो, नभए निकम्मा होइन्छ है, निकम्मा होइन्छ। निकम्मा नेता नबन, मैले त यति नै जाने, मैले जानेको चाहिँ निकम्मा बन्नु हुँदैन। नेताले एउटा चाहिँ नि जनताको सेवा भावले काम गर्नुपर्छ, नियत राखेर गर्नु हुँदैन, भ्रष्टाचारमा चाहिँ लुप्त भएर काम गर्नु हुँदैन। त्यसैले नियत नराखिकन अनुपम ढङ्गले स्वच्छ ढङ्गले नेता भएपछि काम गर्नुपर्छ, जनता राष्ट्रको सेवा गर्नुपर्छ भन्ने खालको चाहिँ आशय।
एकदमै गजबको वर्डहरू थियो, मलाई पनि एकदमै गजब लाग्यो होइन। सो तपाईँलाई चाहिँ होइन भविष्यमा चाहिँ यो राजनीतितिर देख्न सकिन्छ कि कतै?
राजनीतिक अब अहिले टिचिङ पेसामा छु, एउटा आस्था त अब आफ्नो हुन्छ नै होइन, एउटा चाहिँ नि भोट हाल्ने बेलामा आस्थाका
टिचिङ पेसामा पनि हुनुहुन्छ र आफ्नो एउटा एडुकेटेड पनि हुनुहुन्छ होइन।
समाजसेवामा यो खड्गजोगी बचाउ ऐनमा भागे नेउपानेसँगको सहकार्यले गर्दाखेरि अत्यन्तै ठुलो रकम उठाएर चाहिँ त्यो खड्गजोगी बचाउनको लागि सहयोग पुर्याएको हुनाले यहाँ जिरखिम्तीमा मसँग धेरै मानिसहरू चाहिँ जोडिनु भएको छ अहिले सन्दर्भमा। यहीँ हाम्रै वार्ड नम्बर 5 को पिप्लेतिरको अब दुखी पीडितहरू जोडिनु भएको छ। त्यसले गर्दाखेरि त्यो जोडिएको कारणले गर्दाखेरि अब के गरौँ त भनेर यहाँको बुद्धिजीवीसँग समाजसेवीसँग सल्लाह गर्दाखेरि एउटा परोपकारसँग सम्बन्धित संस्था दर्ता गरौँ भन्ने हिसाबले अब एउटा संस्था दर्ता गर्ने अभियानमा छु म अहिले। अब यो संस्था चाँडै दर्ता हुँदैछ, सिडिओ साहबसँग आज पनि भेटेर आएको, विधान हाम्रो तयारी हुँदैछ र देश विदेशबाट माया स्वरूप चाहिँ जहिले यो संस्थागत रूपमा चाहिँ अघि बढ्नुहोस् भनेर सहयोग गर्नको लागि अमेरिकाबाट एकजना सिकागो भन्ने ठाउँबाट अमेरिकाको पुरुषोत्तम सरले मलाई 50,000 मेरो नाममा अहिले पठाइदिनु भएको छ। त्यसै गरेर कोरियाबाट 24,000 यो चाहिँ वृद्ध विश्रान्तिको लागि सहयोग मागेँ, त्यो 5,000 उहाँले त्यो समाजसेवै हो, वृद्ध विश्रान्तिको लागि 5,000 रुपियाँ मैले अनुरोध गरेँ। यो परोपकार संस्थालाई अनुरोध गर्दा उहाँले 5,000 यो संस्थालाई र फाल्टु 14,000 जम्मा 24,000मा 14,000 रुपियाँ त्यो दुईवटा पीडित छन् हाम्रो गाउँमा, त्यो पीडितहरूलाई 7-7 हजारको दरले बाँडिदिनुहोस् है सर भनेर एकजना इन्द्र थेगुवा भन्ने मान्छेले पठाउनु भएको छ। दुवै सरहरूलाई यो मिडिया मार्फत म धन्यवाद दिन चाहन्छु र अरूसँग पनि सम्पर्क यसरी बढिरहेको छ। टिचिङ पेसाभन्दा बाहेक यसरी समाजसेवाको लागि दुखी पीडितहरूको लागि के गर्न सकिन्छ भन्ने हिसाब चाहिँ हिजोको आधारभूमि भनेको चाहिँ खड्गजोगी बचाउ अभियान। मेरो भाग्य नेउपाने काका मलाई भन्छन्, म भतिज भन्छु उसलाई, र उहाँसँगको सम्पर्कबाट यो चाहिँ जोडिएको हुनाले सामाजिक कुरा पहिला पनि नगर्ने होइन, गरेको हो, तर मिडिया थिएन। तपाईँको एकजना हाम्रो गाउँमा सुनार एकजना बहिनी धेरै अगाडि नै तपाईँको आँखा चाहिँ आँखाको उपचार गर्नुपर्ने हो, आँखा बन्द हुने भयो, यही जिर्खिम्तीमा त्यतिखेरको 4-5 हजार रुपियाँ उठाएको थियो, अत्यन्तै ठुलो पैसा हो त्यो। जेके सर भन्ने सरलाई सम्झिन चाहन्छु म, जयकुमार थेगुवा, उहाँ र मैले यो ठाउँमा उठाएर त्यतिखेर आँखा चाहिँ उपचार भएर अहिले बिहे गरेर अब मधेसतिर हुनुहुन्छ। अनि एउटाजना मैले सिक्किममा पढाउँदाखेरि सुरेश खत्री भन्ने भाइ अहिले चाहिँ विद्यार्थी नेता भएका रहेछन्, त्यो भाइ खुसी लाग्यो। त्यो भाइको चाहिँ क्यान्सर यत्रो लौकाहरू फलेको थियो, त्यसलाई चाहिँ अभियान चलाएर भाइलाई गर्नुपर्छ भनेर एकदम देश विदेशमा सञ्चार अलिकति गर्न पहल गरेर त्यो भाइ पनि अहिले निको भएर नेता भइरहेछन्। त्यस्ता कामहरू पहिला पनि गर्दै आएको हो। बरु मेरो बानी के छ भने आफ्नो गोजीको खर्च भएर पनि भरिसके दुखी पीडित र अरू समाजमा केही आइपरेको, जस्तै तेह्रथुममा आगलागी भयो 59 सालमा, त्यतिखेर सामुदायिक वनमा काम गर्दाखेरि सामुदायिक वनहरूबाट पनि रकम उठाएर 11,000 त्यतिखेरको पठाएको थिएँ। अब त्यो सम्झिउन् नसम्झिउन् मलाई त्यो, त्यसैले समाजसेवा भनेको शर्तसहितको हुँदैन, निशर्त हुनुपर्छ। कसैले सम्झिन्छ सम्झिँदैन आफ्नै ठाउँमा छ, तर गर्ने मैले र मेरो समाजलाई सबैलाई सहयोग मागेर गरौँ, निरन्तर गर्ने हो भन्ने लाग्छ। र त्यो टिचिङ पेसाभन्दा बाहेकको त्यो समाजसेवा नै गर्ने हो मैले जस्तो लाग्छ। राजनीतिकमा अब पछि हेरौँ, अब रिटायर लाइफपछि त अब बुढो नै भइहाल्यो होइन, अब के हुन्छ राजनीतिक पनि सम्भावना चाहिँ छ।
सम्भावना छ भनौँ।
अहिले पनि अब साथीहरूले अहिले टिचर भएर अप्ठ्यारो भयो, नभए नेतृत्व बन्नुपर्छ त भन्छन् नि, नेतृत्व गर्नु।
मैले कुन कुरा काट्न चाहेँ होइन, एकदमै गजबको काम गरिरहनु भएको छ होइन। तपाईँ एउटा संस्था पनि होइन स्थापना गर्दै हुनुहुन्छ होइन, म त्यो संस्थाको सफलताको शुभकामना दिन चाहन्छु होइन। अनि भाइको भविष्यलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
भाइको भविष्य चाहिँ अब सङ्गीतमा पनि छ अहिले, किनभने मलाई एकजना अमेरिकाबाट माया थापाले के भन्नुभएको छ भने केहर सिंहसँग तपाईँले एउटा भिडियो बनाउनु पर्यो काठमाडौँ गएर, अनि त्यसरी भिडियो बनाइसकेपछि हामी यहाँ अमेरिकामा कार्यक्रम राखेर हामी पछि भविष्यमा बोलाउँछौँ भनेर भन्नुभएको छ। अब पछि के गर्नुहुन्छ थाहा छैन होइन। अहिले चाहिँ मलाई त्यसरी मेसेन्जरमा गफ हुँदाखेरि दाइ भाउजूसँग मेरो निरन्तर गफ हुन्छ, उहाँले बोलाउनुहुन्छ हुन्न अब केही छैन, तर केहर सिंहलाई माथि उठाउने कुरोमा म निरन्तर तपाईँहरू मिडियाले नै आइराख्नु भएको छ, मिडियाले नै भूमिका निर्वाह गरिदिनु पर्यो। र अब उसले चाहिँ अब पढाइलाई पनि निरन्तरता दिनु पर्यो र कला क्षेत्रलाई पनि निरन्तरता दिनु पर्यो। कला प्लस यो चाहिँ नि पढाइ मिल्यो भनेदेखि उसको भविष्य उज्जवल पनि छ होइन। कला क्षेत्र पनि राम्रो हो नि त नेपालको सन्दर्भमा, अब भाइरल पनि भएका छन्। अब यो केहर सिंहलाई चाहिँ माथि उठाउने कुरामा अब सबैले लागेर उसलाई चाहिँ कसरी हुन्छ माथि पुर्याउँ भन्ने अब यहाँ अहिले यो मिडियाबाट हेरिरहनु हुने दर्शक महानुभावहरूलाई पनि माया गरिदिनुहोस्। अब सानो भाइ छ होइन, ऊ चाहिँ अब बहुप्रतिभाको धनी, ऊ च्याब्रुङ नाच्न पनि जान्ने, उत्तिकै नाच्न पनि उसका स्टाइलहरू त्यो स्टेपिङहरू हुन्छ नि, त्यो स्टेपिङहरू हेर्दाखेरि अत्यन्तै कस्तो यसो दङ्ग परिन्छ।
उहाँको ट्यालेन्ट एकदमै गजबको छ।
कला अब स्वर त अब सबैलाई थाहा नै भइसक्यो, धेरैले अत्याधिकले लाइक गर्नुभएको छ, अत्याधिक अब लाइक गर्नुभएको छ। अब उसको स्वरलाई मन पराएर छिटो चाहिँ नि उ गर्नु पर्यो भनिराख्नु भएको छ दर्शक।
त्यो कतिपय म उहाँको भिडियो हेर्छु होइन, मुनि कमेन्ट बक्समा चाहिँ के भनिरहेको हुन्छ भने केहर सिंह भाइ एकदमै ट्यालेन्ट हुनुहुन्छ, छिटो काठमाडौँ ल्याउनु पऱ्यो होइन, उहाँको कलालाई मार्नु भएन भन्ने कुरा सुनिरहेछौँ होइन। केहर सिंह भाइ चाहिँ कहिले काठमाडौँ जाँदै हुनुहुन्छ?
होइन, अब सङ्गीतकारहरूले नि बोलाइराख्नु भएको छ, भाग्य नेउपानेलाई नि फोन गरिराख्नु भएको छ, तर पनि अलिकति अब उसको पढाइलाई अलिकति उ गरेर अलिक पछाडि अब वार्षिक परीक्षा आउन आँट्यो, त्यस पछाडि अब सोचेर गरौँ न भन्ने कुराहरू भइरहेको छ। अब निकट भविष्यमा नै सायद अब हिजो भर्खरै पनि मैले 10-15 दिन अगाडि भाग्य नेउपानेसँग सम्पर्क हुँदाखेरि हतार नगर्नु सर, अब अलिकति समय मिलाएर गर्नुपर्छ भनिराख्नु भएको छ। अब उहाँ सुरुमा आएको हुनाले उहाँसँग सम्पर्कित भएर अब कसो गर्दा राम्रो हुन्छ, तपाईँ हामी सबै सल्लाह गरेर उहाँलाई के गर्दा राम्रो हुन्छ, चाँडै लाँदा हुन्छ भने चाँडै लाने, नभएदेखि अलिकति समय मिलाएर नै लाने भन्ने निकट भविष्यमा सोचाइ राखिरहेछौँ हामीले।
ओके, म केहर सिंह भाइतिर जान चाहेँ होइन, काठमाडौँ अब सम्भवतः चाँडै नै जाँदै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
खुसी नै लाग्दैछ। अब काठमाडौँ गएर यताको साथीहरूले चाहिँ भुल्छस् त हामीलाई भन्छन् होइन, अनि त्यस्तै हो।
के भन्नुहुन्छ तपाईँ साथीहरूलाई?
तँलाई कसरी भुल्नु त, हामीसँग जहिले हिँड्नेलाई अब कसरी भुल्नु, त्यस्तै भन्छ।
तपाईँको बेस्ट फ्रेन्डहरू चाहिँ कतिजना हुनुहुन्छ?
मेरो बेस्ट फ्रेन्ड त एकजना।
सबैभन्दा पहिला भाग्य नेउपाने होला होइन, मित्र दाई होला, अनि के को को हो?
जस जहाँ भए पनि साथीलाई बिर्सिने त कुरै हुँदैन।
हुँदैन।
ओके, म फेरि पनि तपाईँको तर्फबाट होइन एउटा मिठो गीत सुन्न चाहन्छु, कुन गीत सुनाउन चाहनुहुन्छ?
आँखामा तिमीलाई पाउँछु म सधैँ सधैँ। अरे बिर्सेछु।
होइन, ठिक छ, यो एकदमै मिठो थियो होइन। तपाईँले त्यो हुन्छ नि पछिल्लो समय
तिमीलाई पाउँछु म धेरै धेरै सपनीमा, तिमीलाई पाउँछु
पाउँछु म सधैँ धेरै सपनीमा तिमीलाई पाउनेछु नि धेरैभरि, जलाई आफूलाई देखाउन म सक्दिनँ।
आफैलाई देखाउन म सक्दिन
यस्तै
माया तिमीलाई छु म धेरै धेरै।
गर्छु म सधैँ धेरै।
वाउ, एकदमै राम्रो थियो होइन। लिरिक्समा तलमाथि भए पनि जस भोइसको क्वालिटी छ होइन, त्यो एकदमै राम्रो छ उहाँको है। पछिल्लो समय हुन्छ नि यो सोसल मिडियामा धेरै भाइरल भएको तपाईँ जस्तै बाल कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चिन्नुहुन्छ तपाईँ?
चिन्छु अशोक दर्जीलाई, मनिष लिम्बु, अरू त अरू को को प्रितम आचार्यहरू हो होला, आयुष केसीहरू।
यिनीहरू मध्येमा सबैभन्दा मनपर्ने गीत कसको हो तपाईँलाई?
गीत एल्बम निकालेको
उहाँहरूको गीत छ नि सिङ्गल गीतहरू, मनिष लिम्बू सबैभन्दा कसको गीत चाहिँ बढी मनपर्छ?
अशोक दर्जी, मनिष लिम्बु मध्ये सबैभन्दा मनपर्ने अशोकको मनपर्छ कि मनिषको?
सुन्नुभयो होला गीत उहाँहरूको?
मलाई चाहिँ अब सबसे सानो त अशोक नै छ होला, अशोकै मनपर्छ अलिक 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 आउँछ।
अशोकको गीत आउँछ तपाईँलाई कुनै पनि लिएर?
चौरीको चाम्रो छुर्पी आउँछ। चौरीको चाम्रो छुर्पी तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। पिरो पिरो खोर्सानी जिरे तिमी भन्दा उत्तम को छोरी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
एकदमै राम्रो।
केहर सिंह चाहिँ तपाईँको अब कुनै यहाँ सङ्गीतको सङ्गीतालय के भन्छ नि, विद्यालय सङ्गीत पढ्ने भनौँ न, म्युजिक क्लासहरू, अब उसको यहाँ केही पनि छैन, तर पनि उसले अब स्वतःस्फूर्त गाउन चाहिँ सक्छ।
तपाईँ कसरी चाहिँ यो सिकिरहनु भएको छ गीतहरू? लाइक हुन्छ नि त्यत्तिकै गीत गाउँदै हुन्छ कि या कसैले सिकाउँछ कि तपाईँलाई?
आफै गाएको है। अस्ति त्यो अशोक दर्जी सुरुमा भयो नि, अनि उसले गीत गायो, अनि त्यहाँदेखि भर्खर 2-3 वर्षदेखि हुँदैछ मैले गाएको त।
मैले तपाईँको एउटा फेसबुकमा या कहीँ होइन एउटा भिडियो देखेको थिएँ होइन, एकजना तपाईँको साथीसँग गिटार बजाएर पनि गाउँदै हुनुहुन्थ्यो।
त्यसले नि राम्रो गाउँछ, अस्ति सिकाएको थिएँ कि त्यसले नि हल्का आउँछ हल्का गिटारको स्ट्रिङ चुटिरहेको थियो, अनि नयाँ लगाइरहेको थिएँ कि न्युजन अहिले, अनि के कस्तो ठुलो हुन्छ क्या, घर जानुपर्छ कि चुप चुप भन्छ।
तपाईँले चाहिँ गिटार बजाउनु आउँछ? ओके,
ए उछिन्छ कि उछिन्छ कि जस्तो गर्छ रिस होइन।
अनि
तपाईँलाई चाहिँ कस्तो खालको गीतहरू मनपर्छ? पप टाइपको कि होइन पूर्वेलीहरू कि या सबै खालको गीत?
मलाई त सबै मनपर्छ, हल्का लोकदोहोरीहरू पनि सबै त्यस्तै मनपर्छ।
ओके, लोकदोहोरी कुनै गीत आउँछ तपाईँलाई?
अलिक आधीबाट मात्रै आउँछ, थोरै भन। सालको पाता टपरी हुने भराइ नहुने सल्लाहको, तिम्रो माया कति छ कति भराइ नलाउ पछि हल्लाको। यति सुनेको थिएँ।
एकदमै राम्रो। तर उहाँ अति अमेजिङ हुनुहुन्छ क्या। मैले हुन्छ नि लाइक यस्तो मान्छे मैले कमै देखेको छु होइन मेरो इन्टायर लाइफमा होइन। सो मैले चाहिँ उहाँको क्यारिकेचरहरू पनि सुनिरहेको थिएँ होइन। क्यारिकेचर चाहिँ तपाईँ कसको गर्नुहुन्छ?
म त काउली बुढी र एउटा बच्चाको दिएको आउँछ धेरै।
ओके, हामी उहाँको क्यारिकेचर पनि सुन्न चाहन्छौँ।
काउली बुढीको
सिन्धुली गाडी खुबेर हेर्दा सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। नमस्ते, म काउली बुढी, म धरान विराटनगर चितवन सहरबाट आएको भन्नु मिलेन।
Wow, that was amazing. कस्तो एक्ज्याक्टली क्या कौली बुढी जस्तै नि उहाँले त्यो भोइस निकाल्नु भएको छ होइन। यो चाहिँ कसरी तपाईँले सिक्नुभयो?
यो त मैले सुरुमा नेपाल आइडलमा काउली बुढीलाई देखेँ होइन, अनि हामी पनि गर्नु सकिन्छ कि भनेर यस्तै गरेको आफै भयो।
अरू अरू क्यारेक्टरहरूको चाहिँ तपाईँ प्र्याक्टिस गर्नुभएको छैन? बच्चाको आउँछ भने होइन?
अरू बच्चा कति गाउँछ।
ल एउटा हामी त्यो बच्चाको पनि सुन्छौँ।
बच्चाको चाहिँ कसरी के भन्नु,
होइन, जे आफूलाई जे फुर्छ त्यही
बच्चाको कस्तो कस्तो आउँछ तपाईँलाई त्यस तरिकाले?
आफूलाई आएको
ए मम्मी बिस्कुट दिनु न मलाई, पर चाउमिन खानु गएको पैसै छैन, बिस्कुट दिनु।
यस्तो भन्नु।
एकदमै अमेजिङ। क्यारिकेचर पनि यति राम्रो गर्नु हुँदो रहेछ होइन। एक्टिङ चाहिँ गर्नु मन छ छैन या गरिसक्नु भएको छ?
एक्टिङ त गरेको छुइनँ अहिलेसम्म, तर हजुर
मन चाहिँ छ भविष्यमा। तपाईँ भविष्यमा चाहिँ होइन, अब लाइक तपाईँमा त्यो पोटेन्सियल देखिन्छ एउटा एक्टर बन्ने होइन, सम्भावना देखिन्छ होइन। सो तपाईँ एक्टर बन्ने कि सिङ्गर बन्ने या दुइटै बन्ने?
हजुर दुइटै दुइटै।
त्यो बाहेक चाहिँ भविष्यमा म यो एक्टिङ सिङ्गिङ बाहेक अरू पनि फिल्डमा म जान्छु है भन्ने त्यस्तो छ कुनै? अब लाइक गेमहरू पनि खेल्छु भन्दै हुनुहुन्थ्यो।
गेम त त्यो हल्का अहिले चलेको छ नि, फ्री फायरहरू खेल्छ यतातिर, अनि त्यही हल्का खेल्छ।
जस भविष्यमा चाहिँ तपाईँ एक्टर सिङ्गर नै बन्नु।
हजुर, म चाहिँ एक्टर सिङ्गर नै बन्नु चाहने भविष्यमा चाहिँ।
राइट, सम्भवतः हामी अन्त्य अन्त्यतिरै छौँ होला होइन। जाँदा जाँदै तपाईँको स्वरबाट म एउटा मिठो लिम्बू गीत सुन्न चाहन्छु।
यो चाहिँ मेरै काकाले गाउनु, म चाहिँ यो लिम्बू गीत चाहिँ नि मेरै आफ्नै काका रामकुमार थेकुवाले गाउनुभएको होइन, तर उहाँ चाहिँ पहिले बित्नुभयो होइन, र पनि अब गाइदिउँ न होइन। एक सानो खम्बे तरग्नु ताङसङ एलेनी चोगुगा, एक सानो खम्बे तरग्नु ताङसङ एलेनी चोगुगा, पाते ओ आम्मा सिङबुङ आङ मारे लाजे आङ मारे थिधोकमा चुङ मारे थिधोकमा चुङ मारे। यति आउँछ।
एकदमै मिठो। तपाईँलाई लिम्बू चाहिँ बोल्न आउँछ आउँदैन? लिम्बू भाषा
लिम्बू बोल्नु चाहिँ खासै आउँदैन, अलिक बुझ्नु चाहिँ बुझ्छु मम्मी पापाहरूले, तर यस्तो गीतबाट भएको चाहिँ आउँदैन। हल्का यस्तो के पो उधो नेपालीमाबाट भन्नु त्यस्तो चाहिँ आउँदैन।
जस बुझ्नु चाहिँ सबै कुरा बुझ्नुहुन्छ होइन।
मम्मीहरूले बोल्नुभएको चाहिँ सबै बुझ्छु।
तपाईँ ढोल पनि राम्रो नाच्नुहुन्छ भन्ने मित्र सरले भन्नुहुन्थ्यो।
हजुर नाच्छु, आज नाच्छु। आज ढोल नाच्नु यहाँ बेतिर होइन काकाहरूले नाच्नुहुन्थ्यो होइन, अनि आफै खुट्टाहरू हेर्दै
ढोल नाच्न चाहिँ कसले सिकाउनु भयो तपाईँ? यस, एकदमै मनपर्छ है।
मनपर्छ बेतिर।
राइट, हामी चाहिँ अब चाहिँ अन्त्यमै छौँ है। जाँदा जाँदै जति पनि अडियन्सहरूले तपाईँहरूलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहिँ चाहनुहुन्छ तपाईँ?
अब यहाँ जति पनि हेर्नुहुने मान्छेहरूलाई मलाई लाइक गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो के टिभी साथ सपोर्ट दिनुहोस्, यति भन्न चाहन्छु।
अनि अब चाँडै काठमाडौँ पनि आउँदै हुनुहुन्छ
यति। हजुर, म चाँडै काठमाडौँ आउँदै।
भेटको लागि होइन?
फेसबुकमा पनि भन्छन् केटीहरूले कहिले आउँछ काठमाडौँ भन्छ, त्यस्तो पनि भन्छ।
भनेपछि त भाइलाई प्रपोज पनि आउने गर्छ होला।
होइन, प्रपोज त गर्दैन।
That was the part of joke होइन।
हजुर
जस तपाईँको अब ट्यालेन्ट एकदमै ट्यालेन्ट हुनुहुन्छ होइन, अब छिटै काठमाडौँ आउनुहोस् होइन, हामी कुरिरहेछौँ कति होइन, तपाईँको गीत सुन्नलाई होइन धेरै अडियन्सहरूले कुरिरहनु भएको छ होइन। म तपाईँलाई अग्रिम सफलताको शुभकामना दिन्छु यहाँ।
हुन्छ, धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। अब यो दर्शक जति पनि हुनुहुन्छ सबैभन्दा ठुलो चाहिँ भगवान् भनेको दर्शकै हो होइन। दिलदेखि अब सहयोग गरिदिनुहोस् भाइलाई होइन। अब हामीले बारम्बार भनेका छौँ, अब सहयोग गरिराख्नु भएको छ। अत्यन्तै माया नगर्ने भन्ने त हेर्ने जति कोही नै छैनन् होइन। सबैले अझै मायाको निरन्तरतालाई चाहिँ निरन्तर रूपमा माया गरिराख्नुहोस् दर्शक महानुभावहरूलाई, यही भन्न चाहन्छु। र अब तपाईँ मेरा अनलाइन टिभीबाट आउनुभएको छ, अब तपाईँहरूलाई पनि यो इन्टरभ्यू हामीलाई यहाँसम्म जोडिदिनु भएकोमा अब तपाईँहरूलाई पनि धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। यति नै भन्न चाहन्छु।
Thank you so much. यति व्यस्तताको बावजुद पनि होइन एउटा मिठो कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि मेरो पर्सनल तर्फबाट, हाम्रो मिराकल अनलाइन टिभीको तर्फबाट तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।